हाई गाइज, हामीहरूले प्रिभियस भिडियोमा स्युडो सेलेक्टर्सहरू युज गरेर लिङ्क एन्ड बटनहरूलाई कसरी स्टाइल गर्नु सकिन्छ त भनेर हेरेको थियौँ। एन्ड आजको यो भिडियोमा म हेडर बनाउँछु, तैपनि अहिलेसम्म जति पनि प्रोपर्टिजहरू हेरेको छौँ नि एन्ड सिकेको छौँ त्यो प्रोपर्टिजहरू युज गरेर मात्र एन्ड न्यू प्रोपर्टिज म इन्ट्रोड्युस गराउँछु। त्यो चाहिँ हो टेक्स्ट डेकोरेसन, टेक्स्ट अलाइन भन्ने। त्यो हेर्नुको लागि अहिले म के गर्छु भने सिम्पली यहाँ एउटा फाइल बनाउँछु, header.html, enter shift 1 enter tab tab, यहाँ म टाइटल चेन्ज गरिदिएँ हेडर भन्ने। एन्ड यसलाई म ओपन विथ लाइभ सर्भर गर्छु सुरुमा त। एन्ड हाम्रो पेज यस्तो देखिन्छ। अब म के गर्छु भने यहाँ कोल्याप्स गरौँ सुरुमा त। अब यहाँ म हेडर लेख्छु, हेडरभित्र एउटा न्याब लिन्छु, न्याबभित्र यहाँ एउटा सर्टकट्स भन्छु है म गाइज तपाईँहरूलाई। युएलभित्र मलाई के चाहिरहेको छ, एलआई कतिवटा, चारवटा। एन्ड त्यो एलआईभित्र मलाई एङ्कर ट्याग चाहिरहेको छ है। यसरी गर्नु होइन, ग्रेटर देन एन्ड ए लेख्नु एन्ड इन्टर। What guys, के भयो त यो? म कन्ट्रोल जेड गर्छु है। म यहाँ एउटा फोर लेख्न छुट्याएछु गाइज। अब इन्टर गर्नु, see what the heck guys, यसरी होइन है, पर्खिनु, म फेरि सुरुदेखि तपाईँहरूलाई हेराउँछु है त। युएल होइन, युएलमा मलाई एलआई चाहिरहेको छ, एलआई कतिवटा त, चारवटा है त। त्योभित्र मलाई एङ्कर ट्याग चाहिरहेको छ। अब इन्टर, यस सी वर्क गरौँ नि गाइज है। यदि हेर्नु भएन भने भिडियो अलिकति पछाडि गएर हेर्नु होला है। म ट्याब थिच्छु, यहाँ होम ट्याब ट्याब गर्दै जानु है त, अबाउट एन्ड कन्ट्याक्ट एन्ड यहाँ म एउटा पोर्टफोलियो गाइज, सेभ एन्ड हाम्रो यस्तो देखिन्छ है त। अब म सिधै यहाँ इन्टरनल स्टाइल लेख्छु है, कहीँ नगइकन। हेडर छ हाम्रो, हेडर भन्दा पनि अगाडि सुरुमा त बडीमा लगाऊँ है त। बडीमा म यसको पहिला ब्याकग्राउन्ड कलर दिन्छु, #F8F8F8, save and यता हेरौँ, वाइट जस्तै देखिरहेको छ गाइज, तर यो एक्चुअलमा वाइट छैन है। अहिले म तपाईँलाई हेराउँछु हेडर होइन, हेडरलाई अब हामी के गर्न सकिन्छ त, के गर्न सकिन्छ त गाइज? अहिलेलाई के पनि नगरौँ, अहिले टार्गेट मात्र गरौँ। हेडरको न्याबलाई चाहिँ बरु हामी के दिउँ, ब्याकग्राउन्ड कलर वाइट दिउँ है त। अब सी हेर्नुभयो नि है, सी एन्ड यसको म म्याक्स विथ दिन्छु है guys, max width 90% maximum width and margin top बटममा 20 px चाहियो मलाई एन्ड लेफ्ट राइटमा अटो होस् है त। सी लेफ्ट राइटमा अटो भयो नि त, यहाँबाट 20 px आयो नि त। अब म के गर्छु भने नि गाइज, अहिले म यसमा फेरि आउँछु है, यसमा म फेरि आउँछु, एकछिनपछि आउँछु। अहिलेलाई म के गरेँ भने हेडरको होइन, न्याबको युएलको यहाँ प्याडिङ लागेछ है। म तपाईँलाई इन्सपेक्ट गरेर हेरायो भने यहीँ स्टाइल गरी हेरौँ न त। सी युएलमा के छ त, प्याडिङ छ है गाइज, सी प्याडिङ पनि छ एन्ड मार्जिन पनि छ है त। एन्ड म यहाँ के गर्छु, यसको प्याडिङ 0 गरिदिन्छु होइन, एन्ड मार्जिन पनि 0 गरिदिन्छु है त अहिलेलाई। एन्ड म यसलाई यसरी कपी गर्छु कि, यसरी कपी गर्छु। तपाईँहरू सिक्नु है गाइज कसरी स्टाइल गर्नु सकिन्छ त है त, सिक्नु यिनीहरू। एन्ड म यहाँ पेस्ट गरेँ एन्ड ट्याब ट्याब गरेर म यसलाई फर्मेट गरेँ है त। फर्मेट भन्नाले एउटै लाइनमा ल्याएँ एन्ड सी युज भयो नि त। अब म के गर्न चाहन्छु भने यो एलआईलाई स्टाइल गराउन चाहन्छु है त। एलआईलाई म के गर्छु भने त्यो छ नि सर्कल सर्कल जस्तो गाइज, त्यो हटाउँछु सुरुमा त है त। न्यापको युएलको एलआईको युआइएल भएछ, युएलको एलआई, यसको पहिला त लिस्ट स्टाइल हटाऊँ गाइज, लिस्ट स्टाइल नन गरौँ, सेभ, सी लिस्ट स्टाइल गयो। एन्ड अब यसको यहाँ हामी गरौँ है त, डिस्प्ले के गरौँ भने इनलाइन ब्लक, सी एन्ड एउटै लाइनमा आउँछ। ल यही गर्छु है त, display inline block, save, see आयो। अब के भयो त गाइज, यहाँ हामीलाई अब माथिपट्टिबाट है त यसरी भित्रपट्टिबाट स्पेसिङ चाहिरहेको छ त। अब के गर्ने त्यसको लागि, के गर्नु भने त्यसको लागि यो युएलमा प्याडिङ दिनु है, 20 px and okay 20 px नै दिउँ गाइज। सी स्पेस आयो नि त भित्रपट्टिबाट।
एन्ड के गरौँ भने बोर्डर रेडियस दिउँ है त, बोर्डर रेडियस 50 px दिउँ। एन्ड यसरी सी सर्कल आयो नि त गाइज, यसरी सर्कल है त। अब के गरौँ भने सर्कल त आयो, अब हामी एङ्कर ट्यागलाई स्टाइल गरौँ। हेडर न्याब, न्याबभित्र युएल, युएलभित्र एलआई, एलआईभित्र ए। अब यसको सुरुमा त यो अन्डरलाइन हटाऊँ। यो के हो त गाइज? टेक्स्ट डेकोरेसन हो है त। यो के हो? Text decoration by default underline हुन्छ है। सी अन्डरलाइन छ। अब मैले यसलाई नन बनाइदिएँ भने जान्छ। सी गयो। अब म यहीँ स्टाइल गर्छु है त। पहिला यसलाई यसरी टार्गेट गरेर यहीँ म स्टाइल गर्छु। मार्जिन लेफ्ट दिन्छु सुरुमा त, Margin left 40 px, see 40 px लाग्यो गाइज। एन्ड यसको म फन्ट साइज 24 px दिन चाहन्छु। यस सी है गाइज। एन्ड अब के गरौँ भने यसको कलर पनि म चेन्ज गर्न चाहन्छु। कलर #1E1E1E है त। सी अलिक राम्रो देखिरहेछ नि त होइन। एन्ड कर्सर पोइन्टर गर्न चाहन्छु म। एन्ड अब अरू के छ त गाइज है त? फन्ट फ्यामिली म चेन्ज गर्न चाहन्छु। फन्ट फ्यामिली के दिउँ त? हामी भिएस कोडमा दिनुपर्छ फन्ट फ्यामिली है त। फन्ट वेट दिउँ, फन्ट फ्यामिलीसँगै फन्ट वेट दिनुपर्छ। अहिले म यो सबै कपी गर्छु, यसरी कपी गरेर टक्क यहाँ राखिदिन्छु है त, यसरी पेस्ट गरिदिन्छु। एन्ड यदि म्याकबुकमा हुनुहुन्छ भने सिफ्ट अप्सन एफ एन्ड विन्डोजमा हुनुहुन्छ भने अल्ट सिफ्ट एफ फर्मेटको लागि है त। एन्ड सेभ, सी यस्तो देख्छ है त। म के भनेको थिएँ यहाँ? फन्ट फ्यामिली है, फन्ट फ्यामिली यो दिउँ है त यो। एन्ड सेभ गरेर हेरौँ भने सी यस्तो हेरिरहेछ गाइज, राम्रो देखिरहेछ गाइज अहिले त। एन्ड फन्ट वेट पनि कति लगाऊँ गाइज? 500 दिउँ है त। सेभ, डलर होइन गाइज, डलर काटौँ, हटाइदिउँ। सेभ एन्ड सी यस्तो देखिरहेछ। सी कर्सर पोइन्टर यो हो गाइज है त। एन्ड अब हामीले स्टाइल गरिसक्यौँ गाइज है त। सी कस्तो देखिरहेछ त गाइज हेडर, सी। बट यो यतापट्टि स्पेस आयो गाइज, मलाई अब यो बिचमा चाहियो है त, यहाँ यसरी बिचमा चाहियो है त। यो छ नि about home, about contact, portfolio, मलाई यहाँ बिचमा चाहियो। त्यसको लागि के दिन सकिन्छ नि गाइज, यहाँ न्याबमा जानु कि होइन, टेक्स्ट अलाइन भन्ने छ गाइज, सेन्टर, सेभ, सी सेन्टरमा भयो नि गाइज, मोडर्न हेडर देखिरहेको छ नि, सी है गाइज। एन्ड टेक्स्ट सेन्टर छ, भ्यालुजहरू धेरै, राइट गरिदियो भने राइटमा जान्छ, सी यता राइटमा आयो। एन्ड स्टार्ट गरिदियो भने स्टार्टमा जान्छ, सी। एन्ड सेन्टर गरिदियो भने त सेन्टरमा जान्छ है त, सी है त गाइज, सेन्टरमा आयो। एन्ड यो इलिमेन्टमा पनि लाग्छ है गाइज, यो अहिले इलिमेन्टमै लाग्यो होइन। अहिले म तपाईँलाई डेमोन्स्ट्रेट गराउन चाहन्छु, यो टेक्स्टमा पनि लाग्छ है। जस्तै मैले पी लेखेँ होइन, लोरेम कति दिउँ गाइज, 20 दिएँ, सेभ। एन्ड यस्तो छ नि त अहिले होइन। अब हेरौँ, यसको टेक्स्ट अलाइन हेर्नुपर्छ। यसको टेक्स्ट अलाइन पी होइन, टार्गेट गरेँ। सुरुमा त फन्ट साइज बढाउँछु गाइज, 24 px, save and यस्तो छ। अब मैले यसलाई टेक्स्ट अलाइन सेन्टर गरिदिएँ भने यहाँबाट हेराउँदैन गाइज, तपाईँहरू थाहै पाउनुहुन्न। फेरि म यहाँबाट हेराउन चाहन्छु तपाईँहरूलाई। यसको होइन टेक्स्ट अलाइन होइन सेन्टर, सी सेन्टर गरिदियो भने चेन्ज भयो नि त गाइज होइन। अब सेन्टरबाट होइन मैले स्टार्ट गरिदिएँ भने स्टार्टमै छ होइन, यसलाई सी है स्टार्टमा छ नि त होइन। अब राइट गरिदियो भने सी राइटपट्टि आयो क्या गाइज है त। एन्ड अझै छ गाइज जस्टिफाई भन्ने छ एउटा, सी जस्टिफाईमा, सी त जस्टिफाईमा यस्तो देखिरहेको छ गाइज है त। एन्ड अझै म इन्सपेक्ट गरेर होइन कहाँ गयो हाम्रो यो पी भन्ने, यसको धेरै छ गाइज होइन। तपाईँहरू कसरी हेर्नु, टेक्स्टलाई हेर्नुहोस्, सेन्टर गरी हेर्नु, इन गरी हेर्नु, justify left right start, see है गाइज, यति छ प्रोपर्टिजहरू है त। एन्ड यो चाहिँ टेक्स्टमा लाग्छ है त गाइज, यो टेक्स्टमा पनि लाग्छ होइन। यो कुनै पनि इलिमेन्टको भित्र टेक्स्ट छ भने टेक्स्टमा लाग्छ। एन्ड इलिमेन्टभित्र इलिमेन्ट छ, मतलब जस्तै कि डिभभित्र डिभ है त, डिभ छ यो भित्र छ भने हैन, यसलाई यदि टेक्स्ट अलाइन दिनुभयो भने है त, सेन्टर दिनुभयो भने यो सेन्टर हुन्छ है त। यसरी छ है त गाइज। अहिले म तपाईँलाई हेराइदिन्छु है त। ल क्लास प्यारेन्ट भनेर अहिले म तपाईँलाई डेमोन्स्ट्रेट गराइदिएँ है त। क्लास चाइल्ड है त, एन्ड डट प्यारेन्टलाई म टार्गेट गरेँ, डट चाइल्डलाई पनि म टार्गेट गरेँ, एन्ड चाइल्डभित्र नेक्स्ट लेभल कोड्स भनेर दिएँ त। नेक्स्ट लेभल कोड्स सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला है गाइज। एन्ड चाइल्ड भयो, ठिक छ। अब मैले यहाँ यसलाई टेक्स्ट डेकोरेसन है गाइज, अलाइन है, सेन्टर, सेभ, सी सेन्टरमा भयो नि गाइज है। इलिमेन्टभित्र इलिमेन्ट छ भने त्यसमा पनि युज हुन्छ है त। सी मैले यसलाई दिएको छ नि त टेक्स्ट अलाइन सेन्टर है त। अब मैले यसलाई हटाइदिएँ भने सी एन्ड मैले यसलाई पनि टेक्स्ट अलाइन सेन्टर दिएँ भने यो पनि लाग्छ है guys, text align center C. हेर्नुभयो गाइज टेक्स्ट अलाइन के हो भनेर। I hope कि अब तपाईँहरूले टेक्स्ट अलाइन के हो भनेर बुझ्नुभयो। एन्ड यो चाहिँ चाइल्डको पनि टेक्स्टमा लाग्छ है, टेक्स्टमा इलिमेन्टको भित्र इलिमेन्ट छ भने त्यसमा पनि लाग्छ है। त्यति चाहिँ बुझ्नु है गाइज तपाईँहरू, म तपाईँलाई त्यही बुझाउन चाहेको है त। एन्ड अहिले म के गर्छु भने यो सबै कमेन्ट गरिदिन्छु, तपाईँहरू हेडर हेर्नु गाइज है त। हेडर हाम्रो एकदमै राम्रो छ सी है त। अब तपाईँलाई एक्सप्लोर गर्नु मन लाग्यो भने के गर्नु भने यहाँ जानु है नि, टेक्स्ट अलाइन है, text align, text ALIGHN in CSS, मेरो स्पेलिङ मिस्टेक भयो गाइज है त। एन्ड इन्टर, एन्ड यहाँ गएर हेर्नु है त W3 स्कुलमा सी है त। यहाँ आउनु है गाइज, तपाईँहरू W3 स्कुलमा आउनु एन्ड यहाँ हेर्नु है त, टन्नै छ, तपाईँहरू एक्सप्लोर गर्नु टेक्स्ट अलाइन। एन्ड यहाँ टेक्स्ट डेकोरेसन भनेको थिएँ मैले है त, सी टेक्स्ट डेकोरेसन छ है त। यो लाइन थ्रु पनि हेराइदिन्छ क्या, सी लाइन थ्रुले के गर्छ भने काटेको जस्तो देखिन्छ है त। कहाँ हेरौँ भने म तपाईँहरूलाई जस्तै यहाँ मैले पी लेखेँ है, एन्ड नेक्स्ट लेभल कोडै लेख्छु गाइज है त म। सेभ, म आफ्नो च्यानलको धेरै प्रमोट गरेँ आफ्नै च्यानलमा है त। पी एन्ड मैले यहाँ यसको यसरी लेखिदिएँ भने सेभ सी। अब यता सी काटेको जस्तो देखियो नि गाइज, सी गाइज है। अब तपाईँहरू के गर्नु भने गाइज यता आउनु है, यहाँ आउनु एन्ड एक्सप्लोर गर्नु है त। कुन प्रोपर्टिजहरू, कुन प्रोपर्टिज लाइक भन्नाले पनि कुन भ्यालुजले कस्तो आउटपुट दिन्छ भनेर एक्सप्लोर गर्नु है त। यहाँ आएर सी यहाँ आउनु, थुप्रै छ हेर्नु है त। एन्ड हाम्रो आउटपुट यस्तो छ। अहिले म यो कमेन्ट गरिदिन्छु है त, यो पनि म कमेन्ट गरिदिन्छु, सेभ। एन्ड तपाईँहरूलाई कोड चाहियो भने कहाँ जानु, सिधै गिटहबमा जानु एन्ड नेक्स्ट लेभल कोड्स भन्ने सर्च गर्नु है तपाईँहरू। मलाई चाहिँ फलो पनि गरिहाल्नु है त। एन्ड यो रिपोजिटरिज भन्नेमा जानु यहाँ है त, एन्ड CSS ट्युटोरियल्समा जानु यसरी, एन्ड यो कमिट्स छ नि, यो कमिट्समा जानु है गाइज। एन्ड तपाईँहरूले सबै भिडियोको कमिट्स वाइज कोड पाउनुहुन्छ है त। म यो भिडियोको कोड पनि कमिट गरेर पुस गरिदिन्छु, तपाईँहरू यहीँबाट एक्सेस गर्नु है त गाइज। सी यो चाहिँ प्रिभियस भिडियोकै हो है त। सी म यो भिडियो पनि पुस गरिदिन्छु, तपाईँहरू हेर्नु होला। एन्ड हाम्रो आउटपुट हेर्नु भने यस्तो छ। सी मलाई यहाँ अब होभर इफेक्ट लाउन मन लाग्यो है गाइज। म के गर्छु भने सिधै यो कपी गर्छु होइन, कपी गरेर यहाँ पेस्ट। एन्ड कसैले यो एमा होभर गर्यो भने होभर, यदि यो प्रोपर्टी थाहा छैन भने गाइज प्रिभियस भिडियो हेर्ने त। यसको कलर के होस् त, #0F00 होस् है त गाइज। सी अब हेरौँ गाइज, सी होभर गर्ने बित्तिकै कलर चेन्ज भयो गाइज। सी गाइज है। अब तपाईँहरू यो कलर जुनसुकै राख्नु है, तपाईँको मर्जी। यो के भएछ गाइज, सिधै कटी पो हाल्दो रहेछ त। यसरी हो गाइज है त। म यो कलर राख्न चाहेँ। सी नाइस, यो कलर राम्रो देखिरहेछ गाइज। सी है त। यही हो गाइज आजको भिडियोमा यति नै हो। तपाईँहरू चाहिँ ट्राई गर्नु होइन, कोड गर्नु है। एन्ड तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नु, बुझ्नुभयो कि भएन भनेर पनि कमेन्ट गर्नु। एन्ड यति नै आजको लागि यो भिडियोमा।
अरू चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.